झण्डै 2 दशक अघिसम्म सो गुफामा झाँक्री बस्ने गरेको र गुफा वरिपरि गएका मानिसहरूलाई अदृश्य शक्तिले छोप्ने गरेको स्थानीयको अनुभव छ। अहिले सोलुखुम्बु जाने मोटर बाटो सोही स्थान हुँदै जाने भएकाले धेरै पटक बटुवाहरूले झाँक्रीको आवाज सुनेको र लट्टे कपाल समेत देखेको स्थानीयको भनाइ छ।
झाँक्रीको लट्टाले चाहिँ भुइँ छोएको मान्छे देख्ने, त्यसपछि उनीहरू डरले गर्दाखेरि फर्केर गएर चाहिँ यहाँबाट चाहिँ बाटो पार गर्न नसक्ने। कतिपय चाहिँ मान्छेले के भनेको छ भनेदेखि सोलुतिरबाट आइरहेको चाहिँ ओखलढुङ्गा कर्मचारी आउँदाखेरि यहाँ चाहिँ यो बाटोमा 10-15 जना मान्छेहरू चाहिँ एकदमै एउटा लाइनमा हिँडिरहेको देखेको र त्यसपछि उनीहरूले चाहिँ अब केही कुराहरू गुनगुन गरेको र पछि चाहिँ त्यसको घटनाहरू मैले चाहिँ स्वयं ती व्यक्तिलाई भेटेरै पनि कुरा गरेँ।
मध्य दिउँसो तथा बिहान बेलुका पारेर उक्त स्थान पुगे ढ्याङ्ग्रो तथा घन्टी बजेको आवाज सुनिने गरेको बुढापाकाहरू सुनाउँछन्। गुफामा झाँक्री भएको बेला उक्त स्थान हुँदै आवत जावत गर्दा सफा सुग्घर भएर हिँडडुल गर्नुपर्ने अनुभव आफैले भोगेको स्थानीय मानबहादुर दयालको भनाइ छ।
यो पतलेतिर अलिअलि व्यापारहरू गर्नु जाँदाखेरि म बिहानको रातिमा जान्थेँ। एक दिन म बिहानको राति नै हिँड्दाखेरि अब त्यस्तै भनौँ 5 बजीको बेलामा चाहिँ यहाँनिर ठुलो ठुलो अजिङ्गर निस्केर चाहिँ मेरो सट्टै बाटो काट्यो। मैले सोचेँ यो अजिङ्गरले बाटो काटेपछि आज जानु हुँदैन होला, त्यस्तो सोचेँ। फेरि म त्यस्तो सोच्दै सोच्दै गइरहेथेँ, फेरि गएँ। अनि म त्यसको 2-3 दिनपछि चाहिँ मलाई एकदम शरीर गह्रौँ हुने, भारी हुने, एकदम कहाँ कहाँ बोकेर सपनाहरूमा कहाँ कहाँ लगेर फ्याल्दै जस्तो।
लामो समयदेखि झाँक्री नदेखिएका सो अग्लो स्थानलाई आन्तरिक तथा बाह्य पर्यटकको हबको रूपमा विकास गर्न लागि छ। हाल सो गुफासम्म पुग्नका लागि आकाशे पुल निर्माण प्रक्रिया थालनी भएको छ। अहिले पुल निर्माणका लागि नगरपालिकाबाट अनुमति लिई काम अगाडि बढेको झाँक्री ढुङ्गा सामुदायिक वनका अध्यक्ष न्युम बहादुर विश्वकर्माले बताउनुभयो।
25-26 लाखको हाराहारीमा यहाँ पुगेको छ। उपभोक्ताले बेहोर्ने बाहेक चाहिँ यहाँ 21-22 लाख रुपियाँ चाहिँ पूर्वाधार नगरपालिकाले हाल्ने कन्फर्मता छ र हामी पूर्वाधार विकासबाट चाहिँ यो वर्ष नै हामी यो हाम्रो स्थानीय सरकार नगरपालिका अग्रसर भएर यो वर्ष चाहिँ माथि खोपामा पुग्ने पक्कै पनि हाम्रो चाहिँ यो के अरे चाहिँ हाम्रो चाहिँ आकाशे पुल निर्माण तयार हुन्छ। फलामेबाट, फलामे रड जोराई नटबलबाट चाहिँ तयारी हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
14 मिटर लम्बाइ रहने पुलको पहिलो चरणमा ओडाको 50,000 रुपैयाँ बजेटबाट जग खन्ने काम भइरहेको छ। बाँकी रकम नगद परिषदबाट स्वीकृत हुने बताइएको छ। हाल उक्त स्थानमा नयाँ वर्ष, फागु पूर्णिमा लगायतका चाडपर्वहरूमा स्थानीयवासीले पूजाआजा गर्ने गरेका छन्। न्यूज 24 का लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।